भरतपुर अस्पतालमा उपचारार्थ बालबालिकाहरूलाई उपचारसँगै खेल्ने र पढ्ने अवसर पाएका छन्। अस्पतालले प्ले थेरापी कक्ष सञ्चालन गरेर बालबालिकालाई खेल्ने र पढ्ने अवसर समेत प्रदान गरेको हो। अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट प्राध्यापक डाक्टर कृष्ण प्रसाद पौडेलका अनुसार बालरोग विभागमा भर्ना भएर उपचारार्थ बालबालिकालाई बिरामी छु भन्ने कुरा बिर्साउन प्ले थेरापी सुरु गरिएको बताउनुभयो। अस्पतालको उपचार र घरको जस्तो वातावरण सिर्जना गर्दा बालबालिकाले सहज महसुस गर्ने उहाँको भनाइ छ।
थेरापी भन्ने हाम्रो भरतपुर अस्पतालमा सुरु गरेका छौँ र अहिले सानो स्केलमा सुरु भएको छ, तर यसको आवश्यकता अनुसार हामीले ठाउँ पाएपछि बढाउँदै जान्छौँ। यो चाइल्ड प्ले थेरापी भनेको चाहिँ बच्चाहरू जुन अब 0 डेदेखि जुन 14 वर्षसम्मकोलाई हामीले पेडियाट्रिक एज ग्रुप भन्छौँ, त्यो एज ग्रुपको चाइल्डहरू बिचरा अस्पतालमा आयो होइन, सुई लगाएको हुन्छ, सुई भनेपछि डराउँछन्, अब सेतो ड्रेसदेखि डराउँछन्, नर्सदेखि डराउँछन्। हामीलाई पनि बच्चाको याद हुन्छ नि कति कुरा, हामी पनि बच्चामा आएर भर्ना भएको बेलामा चाहिँ नर्सदेखि डक्टर देख्यो भने पहिलो रुन्थ्यो। त्यस्तो खालको साइकोलोजी त्रासदीपूर्ण हुन्छ क्या त्यो बच्चाहरूको चाहिँ अस्पतालको बसाइ अथवा अस्पतालमा ओपिडीमा आउँदा अस्पताल भनेपछि मान्छे डराउँछ बच्चा। त्यो खास चाहिँ हामीले अब अस्पताल भनेको अब मैले अस्ति यो वेलनेस क्लिनिकको बारेमा भनेको थिएँ, अस्पताल भनेको बिरामी भरमा जाने ठाउँ होइन। हामीले अब यो भरतपुर अस्पताललाई बिरामी नहुँदाखेरि पनि आफू स्वस्थ रहनको लागि चाहिँ रेगुलर चेकअपदेखि लिएर तपाईँको भर्ना भएको बिरामीलाई योगा थेरापीदेखि लिएर तपाईँको बच्चाहरूलाई चाहिँ चाइल्ड थेरापीदेखि लिएर यो सबै कुराहरू गर्ने कन्सेप्ट ल्याएका छौँ। त्यही भएको हुनाले चाहिँ एडल्टहरूलाई इनपेसेन्टलाई हामीले योगा थेरापी सुरु भइसकेको छ 4-5 दिनदेखि भने यो बच्चाहरूको लागि र विशेष गरेर 10-12 वर्षसम्मको बच्चाहरूको लागि चाहिँ हामीले चाइल्ड थेरापी सुरु गरेको। यो भनेर चाहिँ इन्टरनेसनल्ली यो विदेशमा त धेरै पहिल्यै भइरहेको कुरा हो, हामी कहाँ स्रोत साधन कन्सेप्टको कमी भएर मात्रै हो। त्यो बच्चाहरूलाई खेल्न लगाउने, त्यो एज ग्रुप अनुसार चाहिँ कस्तो टोयहरू मनपर्छ अनि जोकहरू भन्ने मान्छे त्यसमा एक्सपर्ट पनि हुन्छन्, नर्सेसहरू होइन, पछि कोही डाक्टरहरू पनि एक्सपर्ट हुन्छन् त्यसमा चाइल्ड थेरापीको लागि। यो त एउटा एक्सपर्टिज नै हो। उनीहरूले चाहिँ बच्चाहरूलाई खुसी बनाउने, हँसाउने होइन, अनि त्यहाँ चाहिँ अलिकति ठुलो बच्चा 8-10 वर्ष, 12 वर्ष, 14 वर्षसम्मको रहेछ भने उसलाई लाग्ने इन्ट्रेस्टिङ किताबहरू पनि त्यहाँ राख्ने, पोस्टरहरू, चित्रहरू राख्ने। त्यो भएपछि बच्चाको साइकोलोजी चाहिँ पेडियाट्रिक साइकोलोजी चाहिँ तपाईँको अलिक खुसी भयो भने रोग पनि छिटो सन्चो हुन्छ, मान्छेको प्रतिकारात्मक क्षमताको वृद्धि हुन्छ होइन, प्रतिरोधात्मक क्षमताको। त्यसपछि चाहिँ बच्चा ह्याप्पी भयो भने तपाईँको ऊ अस्पताल आउनु डराउने यावत कुराहरू उसको मानसिकता त हामीले बुझ्दैन भने सबै बच्चा बोल्न सक्दैन सानो बच्चाहरू। त्यसले गर्दा चाहिँ यो एउटा पेडियाट्रिक ट्रिटमेन्टको एउटा पाटो नै हो जुनमा हामी प्रवेश गरेका थिएनौँ र अब हामी चाहिँ भरतपुर अस्पतालमा चाइल्ड थेरापी सुरु गरिसकेका छौँ। यसको स्केल बढाउँदै लान्छौँ र हामी यहाँको बच्चाहरू चाहिँ ओपिडीदेखि नै यो चाइल्ड प्ले ग्राउन्ड त हामीले पोहोरै बनाएको हो, ओपिडीदेखि नै बच्चाहरू आउँदा बित्तिकै त्यो नराम्रो ठाउँ, डरलाग्दो ठाउँ भनी नहोस्, उनीहरूलाई फ्रेन्डली लागोस्, उनीहरूलाई क्याजुअल लागोस् र उनीहरूलाई उपचार गर्दाखेरि पनि उनीहरूको साइकोलोजीमा पोजिटिभ इफेक्ट परोस्, जसले गर्दा शारीरिक र मानसिक स्वास्थ्यमा चाहिँ राम्रो होस् बच्चाहरूको भन्ने ध्यान हो यसको।
अस्पतालमा एनआइसियु, पिआइसियु सेवा समेत रहेको छ। यो सङ्घीय अस्पताल हो। यहाँ चितवन सहित छिमेकी जिल्लाबाट बिरामी उपचारका लागि आउने गर्दछन्।
म भएँ अफिस पुगिरहेको।
बच्चाको नाम सुशीला। बच्चाको नाम सुशीला। के हो? ऊ त दुईचोटि आएको हो, एकचोटि खेल्न सुरुमा थाहा भइहाल्यो, अनि त्यसपछि त जाम कि जाम निकालिदिन्छस्। ल।
आर्य आर्य।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।